So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि सो गाइजहरू हैन, च्यानलमा नभए सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला गाइजहरू। यो च्यानलमा चाहिँ हैन मोरिसस इन्फर्मेसन बारे डेली रूपमा भ्लगहरू अपलोड हुने गर्छ गाइजहरू। अनि सो आज पनि सधैँ चाहिँ हैन न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ गाइजहरू। बेलुकाको 5 बजीतिर, आज चाहिँ 5 बजीभन्दा ज्यादा भयो, अलिअलि मधुरो मधुरो देख्नुभएको होला क्यामेरा गाइजहरू। अनि सो जाडो हुन्छ, अन्त पानी परेको परेकै हो, दिउँसो अलिअलि घाम लाग्छ, पानी परिहाल्छ बेलुका भएपछि अब हैन। यस्तै छ है त साथीहरू मोरिससको वेदरहरू, के गर्नु अब हैन, मोरिससमा भनेको यस्तै छ वेदरहरू गाइजहरू। अनि सो गाइजहरू आज चाहिँ भनेको टक्कसँगले हैन मैले के भन्न लागेको तपाईँहरूलाई भन्नुहुन्छ भने, अनि सो धेरैजनाले मलाई कमेन्टहरू गर्ने भनेको म्याक्सिमम् एउटै कमेन्ट भनेको हैन, अब मोरिसस चाहिँ कस्तो खालको कन्ट्री हो त हैन, अब मोरिससमा आउँदा के ठिक होला हामी नेपालीलाई हैन। अनि कसैले भन्छ अनि मोरिसस त नेपालभन्दा गरिब देश हो अरे हैन, अब मोरिसस भनेको इन्डिया जस्तै हो भने पनि यस्तो कमेन्टहरू धेरै आउँछ क्या। अनि मोरिसस आउनलाई धेरै लगानी लाग्छ हैन, कमाइ धेरै हुँदैन, अब यस्तो हैन, अब इन्टरभ्यू सिन्टरभ्यू के कस्तो हुन्छ हैन, कति टाइम लाग्छ प्रोसेसिङ, अब कति वर्षसम्म उमेरको लागि आउन मिल्छ हैन, यस्तो धेरै धेरै क्वेसनहरू छ क्या गाइजहरू। अनि सो हैन आज चाहिँ तपाईँहरूलाई मैले यो भिडियो मार्फत चाहिँ के भन्न चाहन्छु भने हैन, सो एउटै भिडियोबाट हैन तपाईँहरूको सबै भनौँ न क्वेसनको म भनौँ न एन्सरहरू भन्नेछु गाइजहरू। अनि सो let's see हेरेर जानु होला हैन। अनि सो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला गाइजहरू हैन। अनि सो अनि सबैजनाले माया र सपोर्ट पनि गर्नु होला गाइजहरू। धेरैजनाले सपोर्टहरू गरिराख्नु भएको छ, खुसी लाग्छ क्या गाइजहरू हैन। अनि सो मोरिसस भनेको चाहिँ कस्तो खालको कन्ट्री हो भने नि एउटा हैन सानो कन्ट्री हो क्या यो भनेको, एउटा नेपालको जिल्ला जत्रो मात्र छ हैन। यहाँनिर जनसङ्ख्या पनि धेरै छैन क्या, लगभग 1 मिलियन अलिकति क्रस छ क्या गाइजहरू। अनि सो अनि यहाँनिर चाहिँ भनेको नि अनि धेरैजनाले भन्छ युरोप हो मोरिसस भनेको यस्तो उस्तो, मेन पावरले धेरै मेन पावरले पनि युरोप हो भनिरहेको हुन्छ। सो यो चाहिँ युरोप होइन गाइजहरू, यहाँ पनि चल्ने भनेको रुस नै हो, आरएस नै चल्छ गाइजहरू। यहाँको चाहिँ तर आफ्नै करेन्सी छ क्या, यो मोरिससको आफ्नै मुद्रा छ क्या, आफ्नै करेन्सी छ क्या हैन। मोरिसस भनौँ न मोरिसस करेन्सी भन्छ गाइजहरू, आफ्नै आफ्नै पैसा छ क्या, नेपालको नेपाली पैसा भनेपछि इन्डियनको इन्डियन पैसा भने जस्तै हैन। सो यहाँको चाहिँ आफ्नै पैसा छ हैन। यहाँनिर चल्ने पैसाहरू भनेको मोरिसियन रुपी चल्छ, अनि डलरहरू भनेको त अब डलर र युरो पनि चल्छ, तर यहाँनिर चाहिँ डलर युरो चलाउनलाई चाहिँ कि त पैसा एक्सचेन्ज गर्नुपर्छ, अरू पैसा चाहिँ चल्दैन गाइजहरू हैन। अनि सो यो युरोप कन्ट्री होइन गाइजहरू है त। अनि यहाँनिर चाहिँ काम गर्नको लागि अब नेपालीहरूलाई एउटा त हैन अब राम्रो वातावरण पनि छ, यहाँको मौसम राम्रो छ हैन, घुलमिल भनौँ न यहाँको वातावरण नेपालसँग जुल्दो मिल्दो भएकोले गर्दाखेरि काम गर्नलाई अलिकति राम्रो पनि छ हैन। अब किनकि भन्नुहुन्छ भने अब नेपाललाई अलिकति सेलेरी राम्रो दिने देश पनि हो हैन, धेरैजनालाई राम्रो सेलेरी पनि दिइरहेको छ हैन। सो तर म चाहिँ के भन्छु भने तपाईँहरूलाई यहाँ मोरिसस आउँदै हुनुहुन्छ भने हैन, अब सोचिसक्नु भएको छ भने आउनुहोस् हैन। यहाँनिर एउटा भनौँ न धेरै त भन्दिनँ म तपाईँहरूलाई, समथिङ अब नर्मल्ली कमाइ हुन्छ क्या, राम्रै कमाइ हुन्छ भनौँ न, अब 50,000 भन्दा माथि नै कमाइ हुन्छ क्या गाइजहरू। तर लगानी पनि अलिकति महँगै लिन्छ त्यो चाहिँ नेपाल मेन पावरले, सो लगानी चाहिँ अलिक कम्ती दिनु होला होइन गाइजहरू। अनि सो अब विभिन्न क्याटेगोरी अनुसार होइन, विभिन्न काम अनुसारले पैसा सेलेरी हुन्छ गाइजहरू होइन। विभिन्न कम्पनी अनुसारले अब ओभर टाइम सोभर टाइम दिने हो, पैसा बेसिक सेलेरी दिने हो नि त गाइजहरू। सो त्यही भएर एक तरिकाले त यो मोरिसस कन्ट्री राम्रो पनि हो कमाउनलाई होइन। सो एक तरिकाले चाहिँ लगानी धेर भएकोले गर्दा हेर्दाखेरि चाहिँ अलिकति नराम्रो पनि हो, किनकि अब ऋण तिर्नु अलिक धेरै समय लाग्ने भएकोले गर्दाखेरि गाइजहरू नर्मली यहाँको लागि अब लगानी लाग्ने भनेको मान्छेहरूले होइन, अब मेन पावरहरूले 2 लाखदेखि 2,70,000-80देखि 3 लाख 3.5 लाखसम्म भन्छ नि त गाइजहरू। अनि सो त्यही भएर ल ऋण तिर्नु चाहिँ अलिकति धेरै टाइम लाग्छ, तर म्याक्सिमम् कमाइ भनेको 50,000 भन्दा माथि हुन्छ क्या गाइजहरू है त। अनि गाइजहरू अब मोरिसस भन्ने बित्तिकै कहिले नसुनेको पनि छ नेपालमा मान्छेहरू होइन। सो गाइज मोरिसस भनेको युरोप कन्ट्री जस्तै होइन, अब भन्छ मान्छेहरूले अलिकति देश त राम्रै तर युरोप चाहिँ होइन होइन। अनि सो पढाइ पनि धेरै चाहिन्छ होला भन्ने कुरोहरू, उमेर पनि अब भनौँ न त्यस्तै हुन्छ अब गाइजहरू। यहाँनिर यहाँको लागि पढाइ धेरै चाहिँदैन, तपाईँ एक कक्षा नपढेको पनि हुन्छ गाइजहरू। यहाँनिर चाहिँ बोल्ने भनेको भाषा ल्याङ्ग्वेज भनेको हिन्दी, इङ्ग्लिस अनि मोरिसियन हो, क्रियोल र फ्रेन्च मिक्सिङ हो गाइजहरू होइन। तपाईँहरूलाई कुनै त्यो भाषामा कुनै टेन्सन छैन कि हिन्दी पनि बोल्छ गाइजहरू। अनि सो यहाँनिर भनेको चाहिँ तपाईँ अब होइन, अनि उमेर भन्नुपर्दा चाहिँ गाइजहरू यहाँनिर चाहिँ तपाईँ अब टक्क भनौँ न 20 वर्षभन्दा क्रस हुनुहुन्छ होइन। अनि सो 50 वर्षभन्दा क्रस हुनुभएको छैन भने सो तपाईँले एप्लाई गर्न सक्नुहुन्छ गाइजहरू होइन। सो यहाँनिर चाहिँ 20 वर्षदेखि उकालो 50 वर्षदेखि उँधोको मान्छेहरूलाई ल्याउँछ होइन। यहाँनिर चाहिँ भनौँ न एउटा उमेरको हिसाबले पनि एक त होइन अब अलिकति एजड भनौँ न बुढो भएको मान्छेहरूलाई पनि ल्याउँछ क्या, अनि एउटा कमाउने मौका दिन्छ क्या गाइजहरू। अनि सो आफूसँग अब हिम्मत चाहिँ गर्नु पऱ्यो गाइजहरू। अनि सो होइन एउटा राम्रो कुरो चाहिँ के छ भने अब प्रायः प्रायः देशमा होइन अब बुढो भएको उमेर ज्यादा भएको मान्छेहरूलाई लाँदैन, फ्याटहरू ज्यादा भएको मोटो भएको मान्छेहरूलाई होइन सो लाँदैन नि त। अनि सो यहाँनिर चाहिँ त्यस्तो छैन होइन गाइजहरू। अब पढाइ पनि त्यही हो, अब कम्ती पढाइले पनि काम दिइहाल्छ गाइजहरू। अनि सो उमेर भनेको चाहिँ 20देखि उकालो 50देखि मुनिको लागि मात्र ल्याउँछ गाइजहरू होइन। अनि सो इन्टरभ्यू भनेको नर्मल हुन्छ क्या यहाँनिर गाइजहरू, नर्मल, त्यस्तो केही टेन्सन लिनु पर्दैन होइन। इङ्ग्लिस टु इङ्ग्लिस पनि हुने होइन गाइजहरू। सोधिहाल्यो भने अब कतिजनालाई इङ्ग्लिसमा पनि सोधिरहेको हुन्छ, सो हामीलाई पनि इङ्ग्लिसमा सोधेको थियो पहिलोचोटि चाहिँ। सोधिहाल्यो भने एक दुई राउन्ड इङ्ग्लिस सोध्छ, त्यस पछाडि भनेको मात्रै हिन्दी बोल्ने हो क्या गाइज, हिन्दी बोल्छ। अनि अरू अरू फ्रान्स सान्स यताउति बोल्छ, अब फ्रान्स त हामीलाई आउने कुरो भएन कि इङ्ग्लिस बोल्छ, त्यस पछाडि सोध्छ उनीहरूले होइन, अनि हिन्दी बोल्ने हो क्या गाइज। इन्टरभ्यूमा कुनै टेन्सन लिनु पर्दैन गाइजहरू होइन। अनि सो यहाँको प्रोसेसिङ टाइम भनेको चाहिँ तपाईँहरूको लगभग होइन 2 महिनादेखि होइन यहाँको वर्क पर्मिट निस्किने भनेको 2 महिनादेखि 8 महिनाभित्रमा निस्किने हो गाइजहरू। धेरैको 1 वर्षमा निस्किरहेको हुन्छ। सो तर सबैजना 1 वर्षमा निस्किन्छ भन्ने छैन गाइजहरू, तर 2 महिनादेखि भनौँ न 5 महिनादेखि 8 महिनाभित्रमा चाहिँ तपाईँहरूको कन्फर्म वर्क पर्मिट निस्किन्छ क्या गाइजहरू। यस्तो हुन्छ, धेरैजनाको ढिलो पनि भइरहेको हुन्छ होइन गाइजहरू। सो तर म्याक्सिमम् मान्छेहरूको निस्किने भनेको चाहिँ त्यही हो होइन, 5 महिनादेखि 8 महिनाभित्रको टाइममा हो निस्किने भनेको होइन। अनि गाइजहरू होइन अब धेरैजनाले सोध्ने अर्को कुरो पनि के हो भन्नुहुन्छ भने गाइजहरू होइन, अब कम्पनीको बारेमा धेरैजनाले सोध्नुहुन्छ गाइजहरू। मैले अब होइन अब मलाई त कति अब मलाई थाहा नभएको कम्पनीहरूको बारेमा सोधिराख्नुहुन्छ होइन गाइजहरू। अनि सो त्यसको लागि चाहिँ अब सरी भन्छु, किनकि मलाई अब त्यति धेरै कम्पनी त थाहा छैन गाइजहरू। तर पनि मैले यहाँ आएर होइन धेरैसँग बुझेअनुसार तपाईँहरूले भनेअनुसारले होइन युट्युबतिर अब भनौँ न गुगलतिर सर्च गरेर हेरेको अनुसारले गाइजहरू मलाई पनि धेरै इन्फर्मेसनहरू त थाहा छैन गाइजहरू। तर पनि तपाईँहरूले जति सक्छ तपाईँहरूलाई मैले इन्फर्मेसनहरू दिने कोसिस गरिरहेको छु गाइजहरू होइन। सो कमेन्टहरू गर्नुभएको थियो होइन, सो कमेन्टको रिप्लाई आएको छैन भने टेन्सन नगर्नु होला गाइजहरू होइन। सो तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु गाइजहरू होइन। अनि सो सबैजनाले माया र सपोर्ट गरिदिनु होला होइन। अब अनि गाइजहरू अब त्यही हो, सेलेरी भनेको कम्पनी अनुसारले पनि दिने हो। वर्क पर्मिटमा चाहिँ सबैको एउटै हुन्छ, कसैको 17,500देखि उकालो हुन्छ गाइजहरू होइन, 17,500, 100, 200 होइन, अब त्यस्तो हुन्छ क्या गाइजहरू। अनि सो यहाँनिर चाहिँ अब होइन 17,100, 100 कतिको वर्क पर्मिटमा हुन्छ। अनि सो यहाँनिर चाहिँ कम्पनीले कतिले 17,100 अनि खानाको सानाको गरेर रुमको सुमको गरेर दिएको हुन्छ, कसैलाई खाना खाना सबै प्रोभाइड हुन्छ, रुम सुम हुन्छ होइन। अनि त्यसो गरेर कसैलाई 17,000 भन्दा अलिकति ज्यादा दिएको हुन्छ, कसैलाई 20,000सम्म दिएको हुन्छ कि होइन स्टार्टिङमा होइन। सो अनि 17,100 भनेर पठाएको हुन्छ, वर्क पर्मिटमा त्यति हुन्छ होइन। अनि सो कतिलाई मेन पावरले चाहिँ डाइरेक्ट भनिदिएको हुन्छ तेरो सेलेरी 20,000 25,000 हुन्छ भनेर होइन। सो त्यस्तो चाहिँ हुँदैन गाइजहरू, तपाईँहरू त्यस्तोमा चाहिँ होइन अब 20,000 25,000 सम्झेर चाहिँ नआउनु होला गाइजहरू, किनकि तपाईँहरू यहीँ आएपछि मात्रै थाहा हुन्छ क्या कति सेलेरी हो, एक महिनामा काम गरेपछि मात्रै थाहा हुन्छ क्या। अनि मेन पावरले त जति पनि भनिदिन्छ क्या गाइजहरू होइन। अनि सो यो यहाँनिर यहाँको कम्पनीले कसैलाई अब भनौँ न वर्क पर्मिटमा कति छ त्यति मात्र पनि दिएर राखेको छ गाइजहरू, खानाको सानाको शुद्ध गरेर होइन। अनि सो त्यस्तो हुन्छ क्या गाइजहरू। तपाईँहरू मेन पावरले यस्तो भनेको छ उस्तो भनेको छ भने त्यो मेन पावरको कुरोमा भर परेर चाहिँ नआउनु होला गाइजहरू, किनकि मलाई थाहा छ राम्रोसँग, म मोरिससमा हुने मान्छेलाई मलाई राम्रोसँग थाहा छ यहाँको कम्पनीले के कसरी सेलेरी दिन्छ भनेर गाइजहरू। अनि वर्क पर्मिटमा आउने भनेको सबैको भनेको 17,100 उकालो हुन्छ गाइजहरू होइन। अनि सो गाइजहरू अनि अब यहाँनिर चाहिँ भन्नुहुन्छ भने पैसा पठाउनु मान्छेहरूले भन्छ इन्डिया जस्तै कन्ट्री हो भनेर, इन्डियाभन्दा सानो हो, नेपालभन्दा सानो हो, इन्डियाभन्दा त धेरै गुणा सानो हो, नेपालभन्दा पनि धेरै गुणा सानो हो गाइजहरू। तर होइन इन्डियाको भन्दा पैसा अलिकति ज्यादा छ यहाँको चाहिँ होइन गाइजहरू, नेपालको भन्दा ज्यादा छ, इन्डियाको भन्दा पनि ज्यादा छ क्या। इन्डियनहरू पनि यहाँ काम गर्न आउँछ, बङ्गलादेशीहरू काम गर्न आउँछ क्या गाइजहरू होइन, त्यो हो क्या होइन। अब सो यहाँको पैसा अलिकति बढी छ भनौँ न, इन्डियाको भन्दा अलिकति ज्यादा छ क्या। इन्डिया देशभन्दा त धेरै सानो हो, नेपालभन्दा पनि सानो हो, तर पनि होइन विकसितमा चाहिँ नेपालभन्दा धेरै अघि छ गाइजहरू, यो चाहिँ म भन्छु तपाईँहरूलाई होइन। होइन अब सानो सानो मुलुक भएको, सानो कन्ट्री भएकोले गर्दा पनि अलिकति विकसित पनि छ गाइजहरू, तर पनि होइन यहाँको पैसा धेरै भनौँ न धेरै महँगो छ होइन गाइजहरू। अनि सामानहरू पनि त्यस्तै हो महँगो सङ्गो होइन, इन्डियाको पैसाभन्दा महँगो, नेपालको पैसाभन्दा पनि धेरै महँगो छ। त्यही भएर होइन यहाँनिर धेरै इन्डियनहरू पनि आउँछ, नेपालीहरू पनि आउँछ। अहिलेको हालको समयमा गाइजहरू नेपालीहरू एकदमै धेरै आउने प्रोसेसिङ गरिरहेको छ होइन। अब सो अनि धेरैजनाले मलाई कमेन्ट पनि गर्नुहुन्छ होइन, मेरो पनि अब मोरिसस आउँदैछु दाइ भनेर होइन। अनि सो आउनुहोस्, कमाउनुहोस् होइन। अनि धेरैजनाले कमेन्ट गर्छ गाइजहरू, धेरैजनाले भन्नुहुन्छ म पनि अब यति दिनभित्र मोरिसस आउँदैछु, मेरो पनि अब सबै भइसकेको छ होइन, यस्तो भन्नुहुन्छ। सो होइन आउनुहोस्, मोरिसस काम गर्नुहोस्, मोरिसस भनेको एकदम राम्रो कन्ट्री पनि हो होइन। अनि सो वेदरहरू पनि बबाल नेपालसँग मिल्छ है त गाइजहरू।